हाम्रो यो आर्थिक क्रियाकलाप गर्ने आर्थिक इकाइहरूको अवस्थाको पहिचान हुन्छ हैन। त्यसपछि सरकारलाई यसको भावी कार्यदिशा निर्माण गर्नलाई पनि मद्दत पुग्ने हुन्छ। हामीले मूल्य वृद्धिदेखि लिएर रोजगारीको अवस्थादेखि लिएर रोजगारीका अवसरदेखि लिएर रोजगारीका लागि हाम्रो जनशक्तिको अवस्थादेखि लिएर हैन भविष्यमा गर्नुपर्ने तमाम कामका लागि यसले चाहिँ एउटा सूचना दिन्छ। त्यसको विश्लेषणबाट हैन राज्यले आगामी दिनमा लिने नीतिहरू निर्माण गर्नका लागि पनि यो चाहिँ अत्यन्तै उपयोगी हुने रहेछ। र त्यसले गर्दाखेरि यसमा चाहिँ फेरि इन्टरनेसनल जुन अहिलेसम्मको यो आर्थिक गणनाको लागि विकास भएको हैन आविष्कार भएका जति पनि सिद्धान्तहरू छन् तिनीहरूलाई पनि हामीले यसमा चाहिँ इन्टिग्रेट गर्ने प्रयास गरेका छौँ। र त्यसमा चाहिँ हाम्रा सम्भवतः यहाँ विज्ञहरूको अर्थ मन्त्रालयदेखि लिएर योजना आयोगदेखि लिएर बाह्य हाम्रा साझेदार संस्थाहरूको पनि त्यसमा चाहिँ इनपुट रहेको छ। प्लस चाहिँ इन्टरनेसनल अभ्यासहरूलाई पनि हामीले हेरेर चाहिँ यसमा 75को भन्दा केही सुधार गरेर यो चाहिँ तथ्याङ्क सङ्कलन गर्दैछौँ। समयमै सक्छौँ र समयमै रिपोर्ट दिएर नेपाल सरकार अर्थ मन्त्रालयदेखि लिएर आगामी हैन बजेट निर्माणदेखि लिएर अरू नीति निर्माणमा चाहिँ योगदान पुग्ने किसिमको एकदमै तथ्यपरक र एकदमै भ्यालिड क्रेडिबल रिपोर्ट बनाउने हाम्रो चाहिँ तयारी छ।